हेलो के छ दिदी, अनि मेरो भ्लगमा स्वागत छ। अनि दाइलाई पनि सबै छ नि। अब खाना चाहिँ होइन गुरुसँग बसेर चट्टा खाइन्छ खाना, खाना खाऊँ होइन।
ल हामी खाना खानुपर्छ है।
ए जुरालाई welcome छ होला। ल के छ अनि, के छ अनि? ल फाइनली होइन
गाडी चाहिँ गाडी सुपर एक्सप्रेस गाडी हो।
गाडी आयो हो, सुपर एक्सप्रेस होइन। र यहाँ हाम्रो यहाँ गाडी स्टाफलाई दाइलाई चाहिँ म मेरो भ्लगमा स्वागत छ होइन।
गाडी स्टप
उनले 550 500मा लानु थाहा छ होइन मलाई,
ल अनि सरकारले त यो भाडा अनि तल माथि हुन्छ यार।
होइन नि त। अनि नमस्ते सबैलाई, मेरो भ्लगमा स्वागत छ। फेरि भिडियो आइसकेको छ। आजको भिडियो चाहिँ म अब घरबाट यहाँबाट दर्शन गर्ने, पहिला यता भूमि देवामा दर्शन गरेपछि त्यसपछि खानासाना खाएर म आज काठमाडौँ लाग्दैछु। भिडियो कन्टिन्यू हेर्दै गर्नुहोला, तपाईँहरूलाई सधैँभरि welcome छ मिस्टर थामी युट्युब च्यानलमा। अब चाहिँ म यता आउँदै छ हाम्रो भूमि देवा होइन, यहाँ छ, त्यहाँ जाने हो। मम्मीले यहाँ रेडी पार्नु भइसक्यो। यो चाहिँ यता पूजाको सामानहरू यही हो। हाम्रो पूजा चाहिँ खासै पूजा होइन, दर्शन सर्शन गर्ने हो। त्यसपछि मम्मीले रेडी पार्दै हुनुहुन्छ अनि म गएर दर्शन गर्नेछु। हस् त भिडियो कन्टिन्यू हेर्दै गर्नुहोला। हो यसमा रहिरहेको छ, यो दिन भएको छ होइन, यसरी बजाउनु पर्ने हुन्छ। अब यहाँ ढोका चाहिँ बन्द छ, गेट लाउनु पर्ने हुन्छ किनकि पुजारी बिना हरेक यहाँ नराम्रो हुनसक्छ। गेट लाउनु स्वाभाविक हो। अब मैले बाहिरबाट गर्दा केही फरक पर्दैन किनकि म अब यहाँबाट एउटा गीत बजाउँछु, के अरे घन्टी बजाउँछु। त्यसपछि अब मैले पूजा भनेको वरिपरि हुनेछ। हामीले यो छ तपाईँको यो छ। अब यहाँ छ सानो खालको, मम्मीले भन्नुभएको थियो छेउपट्टि होइन, त्यहाँ गर्दा नि हुन्छ भन्नुभएको छ। अब मैले सबैलाई सिन्दुरहरू लाउने गर्छु, यता धुपहरू बाल्ने गर्छु। भिडियो हेर्दै गर्नु होला। यसपछि पूजा सकेपछि भेटौँला। फाइनली मैले चाहिँ पूजा अनि दर्शन गरिसकेँ। अब मेन गेटमा चाबी लगाए तापनि होइन बाहिरबाट दर्शन गरियो। अनि यहाँ तल रहेछ, यो ढुङ्गामा मुनि छ होइन, एकदम राम्रो। यो ढुङ्गा हेर्नु न, यत्रो ढुङ्गा सत्य युगले बसेको छ। त्यस भन्दै मैले अब पूजासुजा गरेपछि अब भूमिदेवालाई मेरो मनैदेखि आँटेको सबै कुराहरू पुरा गरिदिनु, म कदम चाल्छु, तपाईँले साथ दिनुहोस्, त्योभन्दा अरू केही चाहिएन भन्दै अब म यहाँबाट बिदा हुन्छु। भूमिदेवालाई बिदा माग्दै म लाग्छु। हस् त धन्यवाद, भिडियो हेर्दै गर्नुहोला। अब म यहाँबाट चाहिँ जाँदाखेरि चाहिँ कहाँ पुग्छ भन्दाखेरि घरमा पुग्छ। घन्टी बजिदियो होइन, घन्टी बजाउनु जानेखेरमा भूमिदेवालाई। अब म यहाँबाट निस्केपछि घर जान्छु। घरबाट अब खानासाना खाएपछि चरीकोट हुँदै चरीकोटमा बस चढ्छु। बस चढेपछि एकैचोटि कहाँ पुग्छु त म तपाईँको काठमाडौँ पुग्छु। काठमाडौँ पुगेपछि रुममा पुग्छु। रुममा पुगेपछि अनि तपाईँले भिडियो कन्टिन्यू हेर्दै गर्नुपर्ने हुन्छ। भिडियो साँझ 7 बजे आउँछ। हस् त धन्यवाद। हेर्नु नै यता हाम्रोतिर गहुँहरू पाकेर बवाल भइरहेछ कि। अनि हाम्रो यो सुस्पाको त्यहाँ चाहिँ म जान पाइनँ किनकि हाम्रो सङ्ग्रहालय भन्ने हुन्छ, सङ्ग्रहालय चाहिँ माथि हो। यो भूमिदेवाबाट ठ्याक्क सङ्ग्रहालय देखिन्छ। यहाँ चाहिँ यो सङ्ग्रहालय यहाँ रहेछ। यो उतापट्टि चाहिँ चरीकोट, अनि यो सुस्पा गाउँ रहेको छ। यतापट्टि सुस्पा गाउँ सबै एरिया यस्ता छन्। गाउँहरू पाक्न लागेको छ। गाउँ बस्तीमा यस्तै त हो नि साथीहरू होइन, पाकिरहेको छ। मासतिर यी रमाइलो दृश्यहरू देख्न सक्नुहुन्छ। र अहिले यता चाहिँ घामको सनलाइटले के देख्न सकिँदैन। हस् त भिडियो कन्टिन्यू हेर्दै गर्नुहोला, सपोर्ट गर्दै गर्नु। अरूभन्दा नि तपाईँहरूको सपोर्टले गर्दा नै म अगाडि बढ्ने, तपाईँको मैले चाहिँ यहाँ बुवा मम्मीलाई अब म जाँदैछु भनेर हामी भिडियो बनाउँदै थिएँ होइन।
सपोर्ट बिना म अधुरो छु। त्यही कारणले सपोर्ट प्लिज, सपोर्ट चाहिँ चाहिन्छ है।
त्यसै क्रममा चाहिँ ठ्याक्कै बन्द भएछ क्या माइक। त्यसपछि बन्द भएपछि अनि बुवा मम्मीहरूले भनेको बोलेको केही सुनेन। अनि बुवाले पनि भन्नुहुन्थ्यो यहाँ अब यस्तो यस्तो भनेर होइन, जानु राम्रोसँग भनेर भन्नुहुन्थ्यो। तर माइक अफ भएर केही सुनेन, त्यसैले माइन्ड नगर्नु होला, त्यस्तै हो। हामी चाहिँ केही भनिरहेको थियौँ क्या, अब केही बुवाले भनिराख्नु भएको थियो, त्यसै क्रममा माइक अफ भयो। भन्दा भन्दा मैले माइक अफ गरेको छु, अनि त मम्मी चाहिँ हाँस्दै हुनुहुन्थ्यो। हाँस्दा हाँस्दाको भिडियो पनि चाहिँ भयो, तर रेकर्ड भएन, त्यही हो। भोइस चाहिँ आएन। अब बस आउनु लागेको छ, त्यसपछि बस जान्छ भनेर मैले भन्दै थिएँ। त्यसैमा ठ्याक्कै माइक अफ भएर एकदम नराम्रो भयो। हो फाइनली चरीकोट आइपुग्यो साथी हो होइन। अब चरीकोटबाट चाहिँ बस चढेर लाग्नुपर्छ। बस चाहिँ यहाँ कहाँ छ भने काठमाडौँ जाने बस रहेछ, यहाँ जस्तो छ। कति रहेछ भाडा सोध्नु पर्यो। ओ काठमाडौँ हो, कति हो भाडा? काठमाडौँ कति हो? काठमाडौँ जाने हो?
कतिजना?
म एकजना हो। कति भाडा चाहिँ?
550 रुपियाँ।
550। ल जाउँ त ल।
यो होइन पछाडि छ गाडी। ल मेरो नि आउने हो कि यो भ्लगमा?
आउने आउने त्यहाँ पछाडि ल ल यहाँ हाम्रो यहाँ गाडी स्टपलाई दाइलाई चाहिँ म मेरो भ्लगमा स्वागत छ होइन।
ल यो सँगै हान्नुपर्छ भने यार। गाडी स्टप दाइ।
उनले 550 हो, 500मा लानु थाहा छ होइन मलाई,
ल अनि सरकारले त यो भाडा अनि तल माथि हुन्छ यार।
होइन नि त। अनि हामी त अनि सधैँ लाने हो नि त होइन, किन हामी दाजु हो नि त चिन्छन् होइन। 500मा लाने होइन, 500मा लानुपर्छ है होइन, 500 लानुपर्छ।
500मा खडेर लागेको बेलामा त्यस्तो नभन्नु न यार।
सर नमस्कार, हामी त यता लागेको छौँ, के गर्नु होइन।
650 दिने हो क्या बरु?
ओ यार त्यसो गर्नु मिल्दैन नि यार। 550 ल 500मा लानुपर्छ।
जिरे आयो भन्नु आइज यहाँनिर।
आयो कुन गाडी? ल जिरोलाई welcome छ होला। ल के छ अनि, के छ नि? ल फाइनली होइन यहाँ
गाडी थियो, गाडी गाडी सुपर एक्सप्रेस गाडी हो होइन?
गाडी आयो हो, गाडी सुपर एक्सप्रेस होइन। ल ठिक छ हो नि। ल भित्र कताबाट हुन्छ?
भ्लगिङ भित्र यता यता। ओ गुरु आइ, तपाईँलाई पुर्याउने गुरु आयो फेरि।
गुरुलाई आएछ ल। हो उहाँलाई स्वागत छ है त भ्लगमा।
भ्लगिङ हो भ्लगिङ।
हो खाली छ गाडी नि, त्यहाँको नि कति बजी जाने गाडी चाहिँ?
अब एकछिन प्याक हुन्छ। ऊ हाम्रो साउजी।
हो साउले नमस्कार छ ल। म चाहिँ फ्रीमै भनेछ यहाँबाट ल्याएर होइन, यो गाडीको सब एडभर्टाइज गर्ने मै हो होइन। त्यही कारणले अब मलाई चाहिँ लगभग फ्री जस्तै भनेको छ। अब के गर्नु, म बसेँ नि, एउटा राम्रो सिट छैन नि। कता छ सिट? खोइ कोही छैन त हो सिटमा त, खाली खाली केटाहरू मात्रै, केटीहरू छैन भनेर भन्दाखेरि अलिक नराम्रो होला होइन। त्यही हो। के हो नाम हजुरको? आहा, कहाँ जाने हो, कता लाग्ने हो हजुर? फाइनली मोडी आइसक्यौँ। मोडीबाट अब खाना खान रोकिरहेको छ बस। अब खाना चाहिँ सबै खाना खान बस रीति छ, दुईजना हुनु रहेछ होइन। अब खाना चाहिँ होइन गुरुसँग बसेर चट्टा खाइन्छ खाना।
ल हामी खाना खानुपर्छ है।
खाना खाऊँ होइन। खाना त म त खाएर आएको घरबाट, म एउटा रेडबुल चाहिँ खान्छु। रेडबुल दिँदा त रेडबुल खाउँ होइन, ल खाना खाउँ है।
तपाईँको कुन गाडी ल?
ल भाइ यो खाना त बबाल छ त, के छ ठिक छ नि खाना, एकदम ठिक छ होइन। ल आम्मा हाम्रो साउथ छ नि बबाल छ, बबाल रहेछ खाना चाहिँ। ल दिदीको साउनीकोमा। हेलो के छ दिदी, अनि मेरो भ्लगमा स्वागत छ। अनि दाइलाई पनि सबै छ नि? ओके छ ल दाइ। ल म चाहिँ अब खाना खाएर आएको दिदी घरबाट चरीबाट होइन। अनि म चाहिँ एउटा रेडबुल दिन्न त हजुर, एउटा रेडबुल खाइदिन्छु। म चाहिँ खाइसक्यो होइन, खाना घरबाट खाएर आएको, अब चरीकोटहरू के गर्ने यसो एउटा अब खाउँ रेडबुल दिनु एउटा। एक मात्र एनर्जी ड्रिङ्क म्याक्स टाइगर त्यो 330को भोल्टेज पावर, 225 चाहिँ क्याल्सियम पर can रहेछ। हाइजेनिक 300 ml 100 ml चाहिँ क्याफिन हुँदो रहेछ। अब मैले लगभग खाइसकेँ। अब एकछिन बादमा गाडी हिँड्छ, भिडियो कन्टिन्यू हेर्दै गर्नुहोला। हस् त धन्यवाद। हामी चाहिँ अहिले लगभग 5 खाल आइपुग्यौँ होइन। 5 खालको यहाँ तेलमा छौँ, तेल हाल्ने ठाउँमा। लगभग तेल सेल हालिसक्यौँ लाग्यो गुरुहरू। तेल हालिसकेपछि हामी त्यसपछि फेरि सुपर एक्सप्रेसमा तीव्र गतिमा गाडी रन्किन्छ है। अहिले चाहिँ म फाइनली घरमा आइसकिसकेको छु। घरमा आएर अब यहाँ खाजासाजा खाइसकेँ होइन। अब चाहिँ म खाजासाजा खाएर, तर यहाँ खाने मान्छेहरू एक्लै एक्लै खाएर चाहिँ खाउँ पनि भन्नु छैन। तपाईँहरूले देख्न सक्नुहुन्छ साथी हो, ए खाउँ साउँ छैन। यता बालबच्चाहरू फेरि यस्ता यस्ता छन्, के गर्ने। छोरी पापा भनिदेऊ,
कान कन्या दिएको रे नगर्न।
पापा भन, पापा पापा। यो फेरि को? ल बेसी भन्दा भाइ।
A B C D E F G H I J K L M N O P Q R S T U V
छोरीले भन्ने एबिसिडी।
मामा खाना चङ्गा।
ल अब यस्तो साथीहरू, भिडियो के कस्तो लाग्छ कमेन्ट गर्नु होला। आजको भिडियो म यहीँ एन्ड गर्दै अब नेक्स्ट ब्लगमा भेट्नेछु। हस् त, धन्यवाद।